आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा, म लक्ष्मीको तर्फबाट र तपाईँहरूको माझमा प्रत्येक दिन कृषिका वरिष्ठ डाक्टर विज्ञका साथ उपस्थित हुँदै आएको छु, जसले गर्दा यहाँहरूलाई सम्पूर्ण व्यावसायिक किसानहरूलाई कृषि कार्य गर्न केही सहयोग मिलोस् र त्यसर्थ आज पनि तपाईहरुको माझमा एक वरिष्ठ माटो विज्ञको साथ उपस्थित भएको छु र आज तपाईहरुको माझमा वरिष्ठ माटो विज्ञ हुनुहुन्छ इन्द्र बहादुर ओलीजी। उहाँ माटो व्यवस्थापन निर्देशनालयको वरिष्ठ माटो विज्ञ हुनुहुन्छ। त्यसर्थ तपाईहरु स्वस्थ माटो कसरी बनाउन सकिन्छ अथवा स्वस्थ माटोको विषयमा कुनै पनि जिज्ञासा अथवा समस्याहरू रहेको छ भने माटो सम्बन्धित तपाईहरु कुनै पनि समस्या र जिज्ञासा राख्न सक्नुहुन्छ। यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222 मा फोन गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक IMADC को उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक साइन्टिफिक प्रविधिद्वारा विभिन्न ल्याब टेस्ट गरिएर प्रमाणित गरिएको मल हो र यो मल जुन कुनै बालीको लागि अत्यन्तै उपयोगी रहेकोले यो मल कुन बालीमा कसरी प्रयोग गर्न सकिन्छ, यो मलको विषयमा विशेष जानकारी लिन चाहनुहुन्छ भने मल विज्ञ गोविन्द पोखरेलजीसँग यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसको लागि फोन गर्नुहोस् 98 420 98 351। फेरि यहाँहरूलाई भन्न चाहन्छु 98 420 98 351मा फोन गर्न सक्नुहुन्छ। र फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, आज तपाईँहरूको माझमा अतिथि हुनुहुन्छ माटो व्यवस्थापन निर्देशनालयको वरिष्ठ माटो विज्ञ इन्द्र बहादुर ओलीजी। उहाँसँग तपाईँहरू माटो सम्बन्धित कुनै पनि जिज्ञासा र समस्याहरू राख्न सक्नुहुन्छ र तपाईँको टिभीको स्क्रलमा पनि नम्बर आइरहेको छ 01 55 30 222मा फोन गरेर समस्या जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र सर्वप्रथम स्वागत गर्न चाहन्छु आजको अतिथिलाई। स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसानमा।
हस्, नमस्कार।
हजुर, सर्वप्रथम कतिको व्यस्त हुनुहुन्छ? धेरै दिनपछि यहाँले टाइम दिनुभयो, सायद धेरै नै व्यस्त हुनुहुन्छ होला जस्तो लाग्यो।
हो, अहिले अब भर्खर आर्थिक वर्ष है 2074-75 को समाप्ति भयो र त्यसको चाहिँ सम्पूर्ण कामहरू, प्रगतिहरू, त्यसको डकुमेन्टहरू तयार गर्ने काममा नै हामी व्यस्त थियौँ।
हजुर,
त्यसले गर्दा व्यस्तै हो जिन्दगी।
भनेपछि धेरै व्यस्त नै हुनुहुन्थ्यो।
हजुर हजुर
ठिकै छ, व्यस्त हुनु पनि पर्छ, राम्रो कुरा हो व्यस्त हुनु।
हजुर
अनि माटो व्यवस्थापन निर्देशनालयले यो आर्थिक वर्ष भर्खरै सक्यो भन्नुभयो होइन?
हजुर।
पुरानो समयहरूमा माटो व्यवस्थापन निर्देशनालय किसानहरूको निमित्त स्वस्थ माटो हुनुपर्छ है, माटो व्यवस्थापन निर्देशनालय के के गर्दै आइराख्नु भएको छ र अब अगाडिको के प्लानहरू रहेको छ?
अब हामीले चाहिँ खास गरी नियमित रूपमा गर्दै आएको कामहरू हैन, माटो परीक्षण गर्ने, मलखादहरू, खास गरी रासायनिक मलहरू, प्राङ्गारिक मलहरू परीक्षण गर्ने र त्यसै गरेर जिल्लाको माटोको उर्वरा शक्ति नक्साहरू तयार गर्ने र अब अहिले त हामी चाहिँ सङ्घीयतामा गयौँ।
हजुर हजुर
हाम्रो जिल्ला कृषि विकास कार्यालयहरू अहिले स्थानीय तहमा ऊ भएको छ र ती कार्यक्रमहरू माटो तथा मलखाद व्यवस्थापनका कामहरूलाई अनुगमन गर्ने, सल्लाह दिने, सुझाव दिने र त्यसै गरेर हाम्रा कृषक पाठशालाहरू छन्, तीहरू सञ्चालन गर्ने।
हजुर
त्यसै गरेर हामीले चाहिँ प्रत्येक दिन किसान दाजुभाइहरूको जति माटोहरू आउँछ हामीले एबाउट 35,000 जति माटोको नमुनाहरू परीक्षण गऱ्यौँ र त्यसको प्रतिवेदनहरू किसान दाजुभाइहरूलाई ल अब तपाईँको माटो यस्तो खालको छ, अलिकति नाइट्रोजन पुगेन, फस्फोरस पुगेन, पोटास पुगेन र प्राङ्गारिक पदार्थ पनि केही कम भएको छ र यसलाई व्यवस्थापन गर्नुहोस् भनेर हामीले चाहिँ सिफारिसहरू गर्ने र त्यसै गरेर अन्य जस्तै माटो तथा मलखाद व्यवस्थापन सम्बन्धी काम गर्ने जुन संस्थाहरू छ उहाँहरूलाई चाहिँ हरेक लेखनमा, प्रविधिमा सहयोग गर्ने काम चाहिँ हामीले माटो व्यवस्थापन निर्देशालयबाट निरन्तर रूपमा भइरहेको छ।
हजुर भइरहेको छ। हस्त, धन्यवाद। यसको विषयमा फेरि पनि हामी पूर्ण चर्चा गर्नेछौँ। यति बेला हाम्रो माझमा कोही किसान मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको जिज्ञासा समस्या के रहेको छ।
हजुर।
हेलो, उहाँ हाम्रो सम्पर्कबाट विच्छेद भइसक्नु भएको छ। यहाँले फेरि पनि फोन ट्राई गर्न सक्नुहुन्छ 015530222मा। र यहाँहरूलाई अघि पनि भनिसके, तपाईँहरूको माझमा आज अतिथि हुनुहुन्छ वरिष्ठ माटो विज्ञ इन्द्रबहादुर ओलीजी। यहाँहरूले माटोको विषयमा कुनै पनि समस्याहरू रहेको छ अथवा जिज्ञासाहरू रहेको छ भने प्रत्यक्ष रूपमा कुराकानी गरेर तुरन्तै सल्लाह सुझाव लिन सक्नुहुन्छ र यसको लागि फोन गर्नुहोस् 015530222मा फोन गर्न सक्नुहुन्छ। हजुर, जसरी यहाँले भन्नुभयो लगभग 35,000 जतिको किसानहरूको माटो परीक्षण गरिसक्नु भएको रहेछ हैन।
हजुर
35,000 किसानहरूको माटो परीक्षण गर्दाखेरि लगभग सबभन्दा हाम्रो नेपालमा भएको माटो त धेरै किसिम विभिन्न किसिमको छ, कुन किसिमको माटो यहाँहरूले बढी पाउनुभयो परीक्षण गर्दा, यसको विषयमा हामी पूर्ण चर्चा गर्नेछौँ सर।
हजुर। अब
यति बेला किसान मित्र फेरि आइसक्नु भएको छ।
ए
हजुर, उहाँको समस्या जिज्ञासा लिइहालौँ। हेलो
हेलो हजुर नमस्कार।
हजुर नमस्कार, यहाँको शुभ नाम?
भोजराज नेउपाने खरिपाटी।
हजुर, भोजराज नेउपानेजी, धादिङदेखि हो?
होइन खरिपाटी भक्तपुर।
ए ओ सरी खरिपाटीदेखि। यहाँको समस्या जिज्ञासा के रहेको छ भोजराजजी, राख्नुहोस् है त।
खरिपाटीबाट। हजुर
हस् नमस्कार हजुर।
हवस्
नमस्ते। हजुर नमस्ते।
म नि यस्तो अब यो 20 रोपनी जति लिएर यसो कृषि गरौँ भनेर लागेको छ र अब यो माटो जाँच्ने ओर्ने यस्तो अब मैले अब यो कहाँ पाइन्छ यो पनि अनुभव छैन त्यति।
हजुर
र हजुर 13-14 रोपनीमा टनेल गरिरहेको छु गोलमुडा।
हजुर हजुर
एक आधीमा चाहिँ पोहोर रोपेको थिएँ, अहिले चाहिँ पुरा रोपेको छु।
हजुर
र अनि माटो जाँच्ने यो कसरी के हुन्छ होला सर, अब हामीलाई त केही थाहा छैन, किसान मान्छेलाई फुर्सद नहुने छ।
हजुर हजुर।
अनि त्यही कारणले अनि त्यहाँ हजुर त्यहाँ अहिले कृषिमा सुन्दाखेरि अनि यस्तो थाहा भएर अनि सोधौँ कि जानकारी पाऊँ कि भन्छ हजुर। अब सबै अब त्यही त हो नि हजुर, के गर्ने।
हस्, ठिक छ, धेरै धेरै धन्यवाद होइन, जसले माटो सम्बन्धी जुन जिज्ञासा राख्नुभयो यसको लागि चाहिँ तपाईँलाई पुनः म माटो विज्ञको हैसियतले तपाईँलाई धन्यवाद दिन चाहन्छु। र प्रत्येक वर्षमा खेती गर्नुभन्दा पहिला 15 दिन पहिला
हवस् त भोजराजजी, टेलिभिजन हेर्दै गर्नुहोला, यहाँले राम्रो सल्लाह सब पाउनुहुनेछ है त।
हजुर।
हवस्
त्यसपछि तपाईँले चाहिँ प्रत्येक वर्ष माटोहरू परीक्षण गर्नुपर्छ। बाली बिरुवालाई फल्न फुल्न हुर्कन बढ्नको लागि विभिन्न किसिमका पोषक तत्त्वहरू हुन्छन्, जस्तै मुख्य तत्त्वहरू नाइट्रोजन, फस्फोरस, पोटास, त्यसपछि आएर क्याल्सियम, सल्फर, sulphur, zinc, boron, copper, iron, यी धेरै तत्त्वहरूको आवश्यकता पर्छ। हामीले थोरै मात्रामा अलिकति विभिन्न रासायनिक मल हाल्छौँ, अलिकति प्राङ्गारिक मल हाल्छौँ, तर बिरुवालाई चाहिएको जति हामीले कहिले पनि खान दिएका छैनौँ। मैले अघि पनि टेलिभिजन हेर्नुभएको होला, भन्नुभयो होला, हामीले धेरै माटोहरू परीक्षण गरेका छौँ, तर बिरुवालाई चाहिने आवश्यक पोषक तत्त्व धेरै माटोहरूमा चाहिँ पाइएको छैन। त्यसले गर्दाखेरि कुन जिल्ला भन्नुभयो हजुरले? कुन
हजुर, उहाँ खरिपाटीबाट भन्नुभयो,
खरिपाटी भनेपछि कुन जिल्ला पर्यो यो?
यही नजिकै हो जस।
ए नजिकै हो भने तपाईँ हरिहर भवनमा माटो व्यवस्थापन निर्देशालय छ र अहिले चाहिँ धेरै किसान दाजुभाइहरूले यो व्यावसायिक खेतीहरू गर्नुभएको छ। जुन व्यावसायिक खेती गर्ने किसान दाजुभाइहरूले पनि माटो परीक्षण गराउनु भएको छ र त्यसमा चाहिँ खास गरी प्राङ्गारिक पदार्थ, माटोको मुटु हो, प्राङ्गारिक पदार्थ एकदम कम हुन्छ। हामीले गोठे मल, कम्पोस्ट मलहरू पनि हाल्छौँ, तर धेरै जसो बारीमा सुकाएर हालेको हामीले चाहिँ पाउँछौँ। त्यो मललाई तुरुन्तै माटोमा हामीले नमिसाएको कारणले गर्दाखेरि हाम्रो माटो परीक्षणमा पनि एकदम कम देखिएको छ। त्यसले गर्दाखेरि तपाईँले खेती गर्नुभन्दा पहिला माटो परीक्षण गराउनु पर्दछ र माटो परीक्षण गर्नको लागि हाम्रो सरकारबाट 75% अनुदानमा हजुरले माटो परीक्षण गराउन सक्नुहुन्छ। एउटा माटोको नमुना सङ्कलन गरेर हाम्रो हरिहर भवनमा माटो व्यवस्थापन निर्देशालय छ, अब चाहिँ केन्द्रीय कृषि प्रयोगशालामा परिवर्तन हुँदैछ यो वर्षदेखि। त्यसले गर्दाखेरि तपाईँले करिब आधा किलो माटो तपाईँको चाहिँ एक बित्ता गहिरोबाट दुईतिरको भित्ताबाट ताछेर तपाईँको टनेलको कति छ 4-5 ठाउँमा खनेर त्यो माटोलाई मिसाएर त्यसमा भएको ढुङ्गा, पात, पतिङ्गर, रुखका जराहरू सबै हटाएर तपाईँले किलो जति माटो व्यवस्थापन निर्देशालयमा ल्याउनुहोस्, त्यसपछि हामी परीक्षण गरिदिन्छौँ र तपाईँको जग्गामा कति हामीले चाहिँ रासायनिक मल हाल्ने, कति मात्रामा प्राङ्गारिक मल हाल्ने र कुन कुन खेती गर्नुहुन्छ त्यो खेतीको लागि हामी चाहिँ सिफारिस गर्नुहोस्। कुनै पनि समस्या छैन, ल्याउनु भयो भने हामी चाहिँ करिब एक हप्तामा तपाईँलाई हामी चाहिँ सल्लाह सुझाव सहितको प्रतिवेदन तपाईँलाई दिन्छौँ। त्यसलाई हामी माटोको स्वस्थ प्रमाणपत्र भन्छौँ। त्यो ल्याउनुहोस्, हरिहर भवन माटो व्यवस्थापन निर्देशालय छ, त्यहाँ ल्याउनुहोस्, हामी चाहिँ परीक्षण गरिदिन्छौँ। तपाईँलाई अन्य माटो तथा मलखाद व्यवस्थापन सम्बन्धीका सल्लाह सुझावहरू पनि हामी दिन्छौँ।
हजुर, हस्त भोजराज न्यौपानेजी खरिपाटीदेखि यहाँले प्रत्येक दिन हेलो किसान हेरेर कुनै न कुनै जिज्ञासा राख्नुहुन्छ, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र किसान मित्रहरू, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारण हेलो किसान कार्यक्रम र तपाईँहरूको माझमा आज पनि वरिष्ठ माटो विज्ञ तपाईँहरूको माझमा उपस्थित हुनुहुन्छ। त्यसर्थ स्वस्थ माटो बनाउनको निमित्त किसानहरूले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ अथवा स्वस्थ माटोको लागि, राम्रो उत्पादनको लागि स्वस्थ माटो बनाउन के के गर्नुपर्छ, यसको विषयमा तपाईँहरू जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222मा फोन गर्न सक्नुहुन्छ। हजुर, र यति बेला हाम्रो माझमा फेरि कोही किसान मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको जिज्ञासा समस्या के रहेको छ। हेलो
हेलो लक्ष्मी मिस, नमस्कार। म मकवानपुर हटियाबाट घमरा तिमल्सिना।
हजुर घमराजी, स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसानमा।
ए हजुर,
धन्यवाद।
भन्नुहोस् घमराजी, यहाँको जिज्ञासा समस्या के रहेको छ, डाक्टर साहबसँग राख्नुहोस् है त, सरी विज्ञसँग।
पक्कै पनि डाक्टर साहब नमस्कार।
नमस्कार। हजुर
म एउटा जैविक खेती गर्ने किसान, 61 सालदेखि यही अभियानमा चाहिँ लागिरहेको चाहिँ किसान होइन, जुन आइपिएम कृषि पाठशाला पनि अध्ययन गराउँछु, जुन राष्ट्रिय आइपिएम कार्यक्रमले चाहिँ पठाएका चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन चाहिँ गर्छु 61 सालदेखि होइन।
हजुर हजुर
हो, यो स्वाभाविक रूपमा पछिल्लो समयमा आएर नेपाली माटोहरू, नेपाली भूमिहरू चाहिँ अत्यन्त विषाक्त भइरहेका चाहिँ अवस्था छ। यो किसानहरूले, कृषि प्रधान देशका किसानहरूले कृषि कर्म गरिरहँदाखेरि हामी चाहिँ गर्व गर्ने ठाउँ चाहिँ किसान भइरहँदा चाहिँ छ, तर यसरी विषाक्त भइरहँदाखेरिको चाहिँ अवस्था र सम्बन्धित निकायले चाहिँ यो कुरा नसुनिदिँदा र चाहिँ एउटा गरिब अनिखेर त्यहाँबाट चाहिँ अशिक्षित भएको चाहिँ यो देशका चाहिँ किसानहरूको माटो अत्यन्तै विषाक्त भइरहेको यो अवस्थामा हामी पूर्ववत रूपमा चाहिँ अगाडि फर्किनुपर्ने, बाली लगाउँदाखेरि चाहिँ कृषि चाहिँ आधुनिक कृषि प्रणालीलाई चाहिँ अपनाउनु पर्ने, तर चाहिँ यो विषादीलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ यही गाउँघरमा पाइने चाहिँ विभिन्न किसिमका चाहिँ विषादी जन्य वनस्पतिहरू, निम बकाइनो, असुरो, तितेपाती, जालीफुल, ढुङ्ग्रे फुल होइन, रुदिलो जस्ता चाहिँ वनस्पतिहरू अत्यन्तै धेरै मात्रामा छन्, ती खेर गइरहेको चाहिँ अवस्था छ पछिल्लो समयमा आएर।
हजुर,
यिनीहरूलाई चाहिँ माटो बनाउनको निमित्त माटो जहाँ चाहिँ एउटा चाहिँ मृत अवस्थामा चाहिँ पुगिरहेको छ त्यसलाई चाहिँ जीवित बनाउनको निमित्त चाहिँ किसानहरूलाई चाहिँ एउटा प्रभावकारी रूपमा चाहिँ कार्यक्रमहरू आउन नसकेकै कारणले गर्दाखेरि किसानहरू चाहिँ अहिले यो अवस्थामा चाहिँ विषादी हाल्नको लागि चाहिँ बाध्य छन्। मैले भन्न खोजेको चाहिँ कुरो के हो भने अहिले पछिल्लो समयमा आएर यो धान खेतमा चाहिँ विशेष गरी चाहिँ यो झारनाशक विषादीहरूको चाहिँ प्रयोग अत्याधिक मात्रामा चाहिँ बढी प्रयोग भइरहेको छ, जसले गर्दाखेरि माटो मृत अवस्थामा छिटोभन्दा छिटो चाहिँ माटो चाहिँ मृत अवस्थामा पुग्ने खतराहरू चाहिँ बढिरहेको चाहिँ अवस्था छ अहिले पछिल्लो समयमा आएर। र अब यसो नगर्दाखेरि पनि जनशक्ति धेरै चाहिँ लाग्ने, जसले गर्दाखेरि चाहिँ किसानहरू यो विषादी प्रयोग गर्न बाध्य छन्। अब यो कुरोको चाहिँ जानकारी किसानहरूलाई चाहिँ भनिदिनुहोस् कि डाक्टर साहबले यहाँ एउटा उच्च ओहदामा हुनुहुन्छ र किसानहरूलाई चाहिँ प्रभावकारी रूपमा र चाहिँ यो चाहिँ दूर दराजका किसानहरूले पनि पाउन सक्ने, सजिलै चाहिँ सहज रूपमा चाहिँ उपलब्ध हुन सक्ने खालका यो झारनाशक विषादीहरू पनि जैविक रूपमा चाहिँ आयो भनेदेखि चाहिँ माटो चाहिँ मृत अवस्थामा पुग्न पाउँदैन थियो कि यति छिटै? यो विषयमा चाहिँ अलिकति प्रष्ट रूपमा चाहिँ प्रकाश पारिदिनु हुन्थ्यो कि डाक्टर साहब?
एकदम धेरै धेरै धन्यवाद। होइन, अब सुरुमा अलिकति निराशाजनक कुरा गर्नुभयो, तर अब जस्तै भन्नुहोस्, अब हामी हजारौँ माटोहरू परीक्षण गरिराखेका छौँ, तर हामी नेपालीहरू यति भाग्यमानी छौँ, यति हरेक कुराहरूमा हामीसँग विविधता छ। जात, जाति, धर्म, कला, संस्कृति, हावा पानी, हाम्रा वनस्पति, जीव, हरेक कुरामा हाम्रो चाहिँ विविधता छ। त्यस्तै किसिमले हाम्रो माटो पनि विविधता छ। तर जति पनि हामी माटो विज्ञ छौँ, धेरै ठाउँमा हामी जान्छौँ र धेरै किसान दाजुभाइहरूले के भन्नुहुन्छ भने हाम्रो माटो त जर्जर भइसक्यो, खतम भइसक्यो भन्नुहुन्छ। तर वास्तवमा भन्नुहुन्छ भने हाम्रो माटो चाहिँ धेरै बिग्रिएको चाहिँ हामीले पाएका छैनौँ। धेरै राम्रो माटो छ। तर तपाईँले जुन भन्नुभयो जैविक खेतीको कुराहरू गर्नुभयो, त्यो वास्तवमा भन्यो भने हामी सबैले त्यसलाई चाहिँ अवलम्बन गरेको कुरा हो। किनभने हामीले चाहिँ प्रशस्त मात्रामा रासायनिक मल मात्रै प्रयोग गर्ने, त्यसपछि रासायनिक विषादीहरू के अरे धेरै मात्रामा प्रयोग गऱ्यौँ भने वास्तवमा भन्यो भने माटोमा अम्लीयकरण हुने, ठुला ठुला डल्ला हुने, त्यसपछि माटोको रङमा पनि परिवर्तन हुन्छ। तपाईँले राम्रो कालो माटो धेरै अम्लीय हुँदै गयो भने पहेँलिने, त्यसपछि ठुला ठुला डल्ला उठ्ने, किसान दाजुभाइहरूले खनजोत गर्नलाई पनि एकदम कठिन पर्ने, त्यस्तो खालको समस्याहरू आउने गर्दछ। तर सबैतिर हेर्नुभयो भने ठिकै हो, म त अब माटो विज्ञ हो, कृषि उत्पादन धेरै गर्नुपर्छ, माटोलाई सुधार गर्नुपर्छ भन्ने कुरामा हामी चाहिँ लागिराखेका छौँ। त्यसले रासायनिक मल वास्तवमा हाम्रो देशको माटोमा धेरै प्रयोग भएको छैन। जैविक वास्तवमा धेरै राम्रो प्राङ्गारिक खेती भनेर अहिले आएर हामी त्यसको पनि हामी सुरुवात गरिसकेका छौँ। धेरैजसो हाम्रो चाहिँ किसान दाजुभाइहरू र उपभोक्ताहरूलाई पनि अहिले धेरै कुरा सचेत भइसकेको छ। वास्तवमा यो रासायनिक पदार्थबाट उत्पादित वस्तुहरू स्वस्थकर हुँदैन, यो एकदम 100% कुरा चाहिँ तपाईँले गर्नुभयो। तर के हुन्छ त भन्नुहुन्छ भने हामीले रासायनिक मल मात्रै पनि प्रयोग गर्ने होइन, त्यसको लागि प्रशस्तै मात्रामा हाम्रो गोठे मल, कम्पोस्ट मल, हरियो मल, अघि पनि तपाईँले भन्नुभयो हाम्रै गाउँघरमा पाइने तितेपाती, बनमारो, असुरो, खिर्रो, यी चिजहरूलाई पनि हामीले प्रशस्तै मात्रामा त्यसलाई कुहाएर हाम्रो गिती मलहरू भन्छ, जैविक मलहरू भन्छ, त्यो मलहरू प्रयोग गर्नु पर्ने चाहिँ अहिले देखिएको छ। र जहाँसम्म लाग्छ वास्तवमा विषादीले एकदम 100% हो हाम्रो चाहिँ मानव स्वास्थ्यमा पनि असर गर्छ, त्यसपछि वातावरणमा पनि असर गर्छ, माटोमा बस्ने हाम्रा सूक्ष्म जीवाणुहरू छन् तिनलाई पनि एकदम बिगार गर्ने हुनाले हामीले वास्तवमा जैविक खेती गर्नुपर्छ। तर के छ भन्नुहुन्छ भने हामीले प्राङ्गारिक खेती मात्रै गरेर पनि हाम्रो खाने मुख त धेरै छ, हाम्रो उत्पादन चाहिँ धेरै चाहिएको छ र तर धेरै मात्रामा पनि हामीले यो प्राङ्गारिक मलहरू दिन नसकिएको परिप्रेक्ष्यमा हामीले केही मात्रामा यो रासायनिक मल पनि प्रयोग गर्नुपर्ने मैले चाहिँ देख्छु। तर जहाँसम्म त हजुरले भन्नुभयो जुन झारनाशकको मा झारनाशक हुने जुन विषादीहरू अत्याधिक डरलाग्दो विषादीहरू हो, तिनीहरू जब हामीले माटोमा प्रयोग गर्छौँ झार पनि नोक्सान हुन्छ। त्यसपछि त्यसमा माटोमा बस्ने जुन सूक्ष्म जीवाणुहरू हुन्छन्, ठुला जीवाणुहरू हुन्छन् र त्यो जीवाणुहरू नोक्सान भयो भने हामीले बाली बिरुवालाई फल्न, फुल्न, हुर्कन, बढ्नको लागि हालेका जुन तत्त्वहरू छ त्यो तत्त्वहरूलाई पकाइदिने काम, बिरुवाको जरासम्म पुर्याइदिने काम जीवाणुले गर्छन्, त्यसलाई पनि नोक्सान हुन्छ। त्यसले गर्दा हामीले यदि प्राङ्गारिक खेती नै गर्ने हो भने हाम्रै गाउँघरमा भएका कुराहरूलाई राम्रोसँग प्रविधियुक्त तरिकाबाट उत्पादन गर्ने र माटोमा चाहिँ प्रयोग गर्ने। तर हामीले चाहिँ समय समयमा पनि झारनाशक गर्नुको सट्टामा हामीले गोडमेल, किनभने हामी खेती गर्छौँ त हामीले श्रम त्यहाँ दिनै पर्दछ, त्यसले गर्दा हामीले गोडमेल गरेर धेरै झारहरूलाई चाहिँ नोक्सान गराउने र त्यो झारहरू सुकिसकेपछि त्यसलाई चाहिँ डढाउने, त्यसको बिउहरूलाई पनि नोक्सान, त्यसको बिउलाई पनि हामीले डढाउने र ओखेलेर हामीले चाहिँ फालेर नै धेरै जसो चाहिँ प्राङ्गारिक खेती गर्न सकिन्छ। वास्तवमा अहिले पनि हामी धेरै कुरामा एक्सर्साइज गरिरहेछौँ, यो प्राङ्गारिक गर्नु पर्यो किनभने हाम्रो माटो बिग्रियो जैविक के अरे यो रासायनिक विषादीहरूले। त्यसले गर्दाखेरि तपाईँको सोच धेरै राम्रो हो, तपाईँलाई एकदम बधाई छ। प्राङ्गारिक उत्पादन गर्नु, स्वस्थ उत्पादन दिनुहोस् उपभोक्ताहरूलाई, म चाहिँ यही सल्लाह दिन चाहन्छु। धन्यवाद।
हजुर, हस्त धन्यवाद। घमराज तिमिल सिन्हाजी, मकवानपुर यहाँले फोन गर्नुभएको थियो। हरेक दिन यहाँले कार्यक्रम हेलो किसान एकदम राम्रोसँग हेर्नुहुन्छ र सधैँ यहाँले केही न केही जिज्ञासा समस्याहरू राम्रो रेस्पोन्स दिनुहुन्छ जहिले पनि। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै र यति बेला किसान मित्रहरूलाई भन्न चाहन्छु, समय भएको छ छोटो मिठो व्यापारिक विश्रामको। हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा। र तपाईहरुको माझमा आज अतिथि हुनुहुन्छ माटो व्यवस्थापन निर्देशनालयको वरिष्ठ माटो विज्ञ इन्द्र बहादुर ओलीजी। उहाँसँग तपाईहरु माटो सम्बन्धित कुनै पनि जिज्ञासाहरू अथवा समस्याहरू रहेको छ भने तपाईहरु हाम्रो माझमा प्रत्यक्ष रूपमा राखेर तुरन्तै सल्लाह सुझाव लिन सक्नुहुन्छ। र यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222 मा र यो नम्बर तपाईको टिभीको स्क्रोलमा पनि देख्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्गानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक साइन्टिफिक प्रविधिद्वारा विभिन्न ल्याब टेस्ट गरिएर प्रमाणित गरिएको मल हो र यो मल जुन कुनै बालीको लागि अत्यन्तै उपयोगी रहेकोले यो मलको विषयमा कुन बालीमा कसरी प्रयोग गर्न सकिन्छ त यो मलको विषयमा मल विज्ञ गोविन्द पोखरेलजीसँग यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसको लागि फोन गर्नुहोस् 98 420 98 351, 98 420 98 351 मा फोन गर्न सक्नुहुन्छ। र यति बेला हाम्रो माझमा फेरि कोही किसान मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो,
हेलो,
हजुर नमस्कार, यहाँको शुभ नाम?
रामलाल कँडेल,
रामलालजी। कहाँदेखि रामलालजी?
बर्दियादेखि।
बर्दियादेखि रामलालजी, यहाँको समस्या जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
हजुर
हजुर भन्नुहोस् रामलालजी।
हजुर, यहाँको के माटो एकदम चाहिँ बालौटेपनको माटो छ, आलुहरू जस्तो खेतीको छ होइन। अहिले मैले मकै लगाएको थिएँ, आलु पनि लगाएको थिएँ, तर यहाँ बढी त्यो के बोके झार भन्छ हामीले, त्यो बोके झार बढी आउला, त्यसको लागि किनै उपाय हुन्छ त? गोडेरै नै सकिने भयो त्यो त।
हजुर हस् त, बर्दियाको मित्र, अझै केही जिज्ञासा रहेको छ, अझै केही समस्या?
हजुर, त्यही झार बढी बोके झार त गोडेर सकिन्न, त्यसको केही दबाई हुन्छ?
हजुर हजुर, हस् त, टेलिभिजन हेर्दै गर्नुहोला, यहाँले राम्रो सल्लाह सुझाव पाउनुहुन्छ है त।
हजुर ल।
हस्
हस् ल, धन्यवाद। धेरै टाढा बर्दियाबाट के अरे फोन गर्नुभएको रहेछ है। मेरो घर पनि दाङ जिल्लामा पर्छ र म बर्दियाको धेरै ठाउँमा पनि घुमेको छु। बर्दिया जिल्लाको माटो पनि एकदम परीक्षण गरेको छ, धेरै ठाउँको माटोहरू परीक्षण गरेको छ। बर्दिया जिल्ला वास्तवमा नेपालको एकदम उर्वरक भूमिको रूपमा हामी लिन्छौँ। धेरै जिल्लाहरूले चाहिँ बर्दिया जिल्लाले पाल्ने गरेको छ। तर एउटा कुरा के हो भनेदेखि माटोमा हामीले प्रशस्त मात्रामा प्राङ्गारिक मलहरू हाल्ने, राम्रोसँग कुहिएको गोबर मल, कम्पोस्ट मलहरू प्रयोग गर्ने, त्यसपछि अन्य बालीहरू उत्पादन गर्दाखेरि माटो परीक्षण गरेर मात्रै खेती गर्नुभयो भने त्यो धेरै लाभदायक हुन्छ। जहाँसम्म तपाईँको मुख्य प्रश्न छ, जुन झार आउने भन्नुभयो, वास्तवमा भन्नुहुन्छ भने अब यो के अरे मानिसको डाक्टर जस्तै कोही चाहिँ के को डाक्टर, कोही के को डाक्टर भएको जस्तै यो कृषिमा पनि धेरै किसिमको के अरे विज्ञहरू हुनुहुन्छ र हाम्रो त्यहाँ खजुरामा क्षेत्रीय बाली संरक्षण प्रयोगशाला छ। त्यहाँ चाहिँ त्यहाँको बाली संरक्षण अधिकृत हाम्रो पुष्पराज बेलबासे हुनुहुन्छ। एकचोटि नेपालगञ्ज आउँदाखेरि बर्दियाको मान्छे धेरै नेपालगञ्ज पनि आउनुहुन्छ र बाली संरक्षण प्रयोगशालामा एकचोटि पसेर त्यो झार नियन्त्रण गर्ने केही औषधिहरू पनि के अरे विषादीहरू पनि छ। त्यो विषादीहरूको नाम लगेर त्यो विषादी छर्नुभयो भने बढी उपयुक्त पनि हुन्छ। तर मैले अघि पनि कुरा गरेको थिएँ, हामीले चाहिँ प्राङ्गारिक खेती, जैविक खेतीका कुराहरू गरिरहेका छौँ। त्यसले गर्दाखेरि अब सबैभन्दा राम्रो कुरा के हो त भन्नुहुन्छ भने हामीले गोडमेलमै विशेष चाहिँ ध्यान दिनुपर्छ। हुन त अब ठुलो जग्गा होला, उहाँको गोडमेल गर्नलाई पनि धेरै लेबर कस्टहरू लाग्छ होला, त्यो समस्या तपाईँको छँदैछ। तर स्पेसल्ली झारनाशकै गर्नुपर्ने, विषादी नै प्रयोग गर्नुपर्ने हो भने त्यहाँ चाहिँ क्षेत्रीय बाली संरक्षण प्रयोगशाला खजुरामा छ, बाटोको छेउमै छ, कृषि तालिम केन्द्रको नजिकमै, अन the वेमै तपाईँ एकचोटि झरेर त्यहाँ चाहिँ बाली संरक्षण प्रयोगशालामा पस्नुभयो भने उहाँले चाहिँ विषादीको नाम लेखिदिनुहुन्छ, त्यसपछि लगेर छर्नुभयो भने तपाईँको समस्या चाहिँ समाधान हुन्छ।
हजुर, हस्त बर्दियाको मित्र यहाँले आफ्नो समस्या राख्नु भएको थियो र लगभग यहाँले सल्लाह सुझाव पाइसक्नु भएको छ। हजुर किसान मित्रहरू, यति बेला तपाईँहरूको माझमा प्रत्यक्ष प्रसारमा हुनुहुन्छ वरिष्ठ माटो विज्ञ इन्द्रबहादुर ओलीजी। उहाँसँग तपाईँहरू माटो सम्बन्धित कुनै पनि समस्याहरू रहेको छ अथवा जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा राख्न सक्नुहुन्छ। यसको लागि हामीलाई कल गर्नुहोस् 0155 30 222मा। हजुर सर, यति बेला म यहाँसँग एउटा जिज्ञासा राख्न चाहन्छु।
हजुर
जसो माटोको कुनै पनि बाली राम्रोसँग अन्न बाली उत्पादन हुनमा माटोको ठुलो भूमिका रहेको हुन्छ र माटोलाई उत्पादित अथवा स्वस्थ माटो बनाउनलाई मलको पनि त्यतिकै भूमिका रहेको हुन्छ।
हजुर हो हो हो।
अब स्वस्थ माटो बनाउनको लागि किसानहरूले के के कुरामा अथवा कस्तो किसिमको मलहरू प्रयोग गर्नुपर्ने हुन्छ?
अब के छ भन्नुहुन्छ भने वास्तवमा भनेपछि माटो हाम्रो जीवनको आधार हो। माटो बिना हामी चाहिँ उत्पादन गर्न सक्दैनौँ होइन।
हजुर।
अब केही प्रविधिहरू त छ, जस्तै अब पानीमा पनि उत्पादन हुने अब त्यो छ, तर हामीहरू माटो भनेको जीवनको आधार हो। माटो, गरिब माटो र गरिब मान्छे सँगसँगै एउटा खाडलमा जान्छन् भन्ने हाम्रो अग्रज वैज्ञानिकहरूले भन्नुभएको छ होइन। र माटोलाई उर्वरक बनाउनको लागि त्यो एउटा भकारी हो। के को लागि भने बाली बिरुवाको लागि। त्यहाँ चाहिँ बाली बिरुवालाई फल्न, फुल्न, हुर्कन, बढ्नको लागि कार्बन डाइअक्साइड, अक्सिजन, त्यसपछि nitrogen, phosphorus, potash, calcium, magnesium, sulphur, zinc, boron, copper, यो तत्त्वहरू चाहिँ एकदम जरुरी हुन्छ है। अब हामीले चाहिँ के गर्छौँ भने खेती गर्दै जाने, माटोलाई कहिले पनि परीक्षण नगर्ने, त्यसपछि त्यो माटोमा भएको चिजहरू पनि बिरुवाले चाहिँ लिइसक्छ। र हामीले चाहिँ हाल्नुपर्ने के हो त भन्नुहुन्छ भने माटोलाई उर्वरक बनाउनको लागि हामीले तीन किसिमको मल खादहरू प्रयोग गर्नुपर्दछ है। एउटा रासायनिक मल जो बजारमा पाइन्छ, अत्याधुनिक प्रविधिबाट बिरुवालाई धेरैभन्दा धेरै खाद्य तत्त्व उपलब्ध हुने गरी बनाइएको मल। र अर्को के हो त भन्नुहुन्छ भने हेर्नुहोस्, हाम्रै गाउँघरमा प्रशस्तै मात्रामा त्यत्तिकै छरिएर रहेको हुन्छ है प्राङ्गारिक मल। अब हाम्रो चाहिँ किसान दाजुभाइहरूले के गर्नुहुन्छ भने के अरे 6-6 महिना लाएर भकारोमा मल के अरे बनाउनुहुन्छ, तर बोकेर 2 महिनासम्म बाहिर के अरे मतलब बारीमा चाहिँ त्यत्तिकै राखिदिनुहुन्छ। त्यसले के हुन्छ भने त्यो माटोले चाहिँ पाउँदैन। त्यसले गर्दा राम्रो माटो बनाउनको
हजुर, हस्त सर। हजुर, यसको विषयमा राम्रो माटो बनाउनको लागि लगभग
लागि हामीले ठिक समयमा माटो परीक्षण गर्ने, खेती गर्नुभन्दा पहिला माटो परीक्षण गरिसकेपछि माटो परीक्षणले दिएको प्रतिवेदन अनुसार हामीले मलखादहरू प्रयोग गर्ने हामीले सिफारिस गरेका हुन्छौँ। तपाईँले यति प्राङ्गारिक मल हाल्नुहोस्, यति रासायनिक मल हाल्नुहोस् भनेर ठिक समयमा माटो परीक्षण गर्ने, के अरे प्राङ्गारिक मल राम्रो तरिकाले उचित तरिकाले प्रयोग गर्ने, यदि माटो अम्लीय छ भने कृषि चुन प्रयोग गर्ने, यदि
हजुर हजुर, हस् त फेरि पनि चर्चा गर्नेछ। कोही किसान मित्र होल्डमा हुनुहुन्छ, उहाँको पहिले समस्या जिज्ञासा लिइहालौँ सर।
ए हजुर हजुर
हेलो।
हजुर हेलो।
हजुर नमस्कार, यहाँको शुभ नाम?
हजुर म सुभाष तामाङ, भोजपुर
कहाँदेखि सुभाषजी?
षडानन्द नगरपालिका 11 चिसोपनीबाट।
हजुर, यहाँको समस्या जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
हजुर हस्। मेरो चाहिँ समस्या
हजुर
हजुर हजुर
कस्तो छ भने यसपालि यसैपालिदेखि म यो सुन्तला व्यावसायिकतर्फ गइरहेको छु।
हजुर
यो सुन्तला चाहिँ अत्यधिक राम्रो लिनको लागि र बिरुवा उत्पादन अथवा फल उत्पादन गर्नको लागि माटो कति पावरको चाहिन्छ, यस कतिको हुनुपर्छ, स्पष्ट जानकारी अनि कुन मल प्रयोग गर्दा राम्रो हुन्छ त्यो जानकारी पाए राम्रो हुन्थ्यो कि।
हजुर हजुर हजुर। कति वर्षका छन् हजुरका सुन्तलाका बोटहरू?
सुन्तलाको बोट भन्दाखेरि अहिले भर्खरै लगाएको छ, 35-36 महिने बिरुवा हो।
हजुर।
पहिले पुरानो बोटहरू त 5-6 वर्षको भइसकिसकेको, जे होस् फलेर अलिक
ए राम्रो राम्रो आम्दानी चाहिँ दिइराखेको छ।
राम्रो आम्दानी भन्दा पनि अलिक मोल नपुगे जस्तो छ। कुन मल?
हो, एकदम एकदम। हेर्नुहोस्, हाम्रो नेपालको मध्य पहाडी क्षेत्र, अझ झन् भोजपुर भन्नुभयो, भोजपुर त अब सुन्तलाको लागि पनि एकदम उर्वरक ठाउँ हो।
हजुर
त्यहाँको हावापानी पनि एकदम मिल्दोजुल्दो छ सुन्तला खेतीको लागि। तर हामीले जति पनि नेपाल अधिराज्य पूर्व इलामदेखि पश्चिम डडेलधुरासम्म विशेष गरी यो चाहिँ अमिलो जातको फलफुलहरू र विशेष गरी सुन्तला खेतीहरू गरिन्छ।
र हामीले धेरै ठाउँमा सुन्तला खेती हुने जग्गाको माटोहरू पनि परीक्षण गरेका छौँ र त्यहाँ हामीले धेरै के पाएका छौँ भन्नुहुन्छ भने चाहिँ सूक्ष्म तत्त्वको पनि एकदम जरुरी पर्छ है। जस्तै जिङ्क भयो, बोरन भयो, कपर भयो, आइरन भयो, इभन सल्फर, यस्ता खालका चिजहरू पनि एकदम जरुरी पर्छ। हामीले हाम्रो किसान दाजुभाइहरूले के गर्नुहुन्छ भने बगैँचा बनायो, सुन्तला चाहिँ फलायो, अनि त्यहाँबाट कोही मान्छे आउँछ सरर बेच्यो, तर त्यो बिचरा बोटलाई हामी एउटा पनि मलजल चाहिँ हामी गर्दैनौँ र वर्षौँसम्म चाहिँ उसले
हस् त सुभाषजी, यहाँले टेलिभिजन हेर्दै गर्नुहोला, यहाँले राम्रो सल्लाह पाउनुहुन्छ है त। हस्
अनि के अरे वर्षौँसम्म हामीले चाहिँ कुनै पनि व्यवस्थापन नगर्ने, काटछाँट पनि नगर्ने, त्यसपछि आएर केही के अरे खाद्य तत्त्वहरू पनि नदिने, त्यसपछि अब सफा सुग्घर पनि हुँदैन, झार जङ्गलहरू उम्रिराखेको हुन्छ। त्यसले गर्दाखेरि हामीले बगैँचा सुधारको लागि हामीले के गर्नुपर्छ भने समय समयमा निलो तुथोहरू पनि प्रयोग गर्ने, त्यसपछि पातबाट पनि हामीले सूक्ष्म तत्त्वहरू, मैले अघि पनि नाम भने, सूक्ष्म तत्त्वहरू पनि दिने। र हामीले के गर्नुपर्छ त भन्छ भने प्रत्येक वर्ष सुन्तलाको बोटको तल चारैतिरबाट खनेर सकिन्छ भने हाँगाको बाहिरतिर करिब एक बित्ता गहिरो खाडल खनेर, हामीले अघि पनि तपाईँले पिएचको कुरा गर्नुभएको थियो। वास्तवमा भन्यो भने सुन्तला खेती चाहिँ के हुन्छ भन्नुहुन्छ भने चाहिँ 6.5 देखि 7.5 को पिएचमा एकदम राम्रो हुन्छ र चिस्यानको राम्रो प्रबन्ध हुनुपर्छ सुन्तलाको लागि। र त्यसै गरेर हामीले के गर्नुपर्छ त भने जब रुख छ, रुखको चारैतिर तल बोटको चारैतिर पनि एकदम राम्रोसँग सफा गरेर त्यसमा चाहिँ के अरे सेउला सोत्तरहरूले त्यसलाई चाहिँ पुर दिनुपर्छ र चारैतिरबाट हामीले खनेर त्यसमा चाहिँ सिँचाइको व्यवस्था पनि गरिदिने, समय समयमा कृषि चुन पनि प्रयोग गर्ने, त्यसपछि हामीले राम्रोसँग कुहिएको गोबर मल, कम्पोस्ट मलहरू पनि प्रयोग गर्ने र थोरै मात्रामा हामीले रासायनिक मलहरू पनि प्रयोग गर्नुपर्छ। तर यसको लागि कति प्रयोग गर्ने भन्दा पनि तपाईँले एकचोटि त्यहाँको माटो परीक्षण गर्नुभयो भने, जस्तै भोजपुर भन्नुभयो, भोजपुरको लागि हाम्रो क्षेत्रीय माटो परीक्षण प्रयोगशाला झुम्का सुनसरीमा इटहरीदेखि 6 किलोमिटर के अरे पश्चिमतिर पर्छ, त्यहाँ गएर माटो परीक्षण गराउनुहोस्। माटो परीक्षणको आधारमा तपाईँको बिरुवामा नाइट्रोजन कति छ, फस्फोरस कति छ, पोटास कति छ, त्यसको आधारमा उहाँहरूले यो मल जस्तै अब कम्पोस्ट मल कति हाल्ने, रासायनिक मलहरू कति हाल्ने लगायतका अहिले हामीले चाहिँ अत्याधुनिक मेसिन पनि त्यहाँ जडान गरेका छौँ झुम्कामा। र त्यसले गर्दाखेरि सूक्ष्म तत्त्वहरू पनि परीक्षण गर्नुभयो भने तपाईँको एकदम राम्रो हुन्छ। र समय समयमा गहुँतलाई पनि पानीसँग के अरे एक गिलास गहुँतमा करिब के अरे 8 गिलास जति पानी हालेर तपाईँले छरिदिनु भयो भने त्यसमा लाग्ने पुतलीहरू, लाही किराहरू पनि एकदम कम हुन्छन् र बिरुवामा चाहिँ अलिकति नाइट्रोजनको मात्रा पनि बढ्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँले चारैतिरबाट खाडलहरू खनेर त्यहाँ चाहिँ प्राङ्गारिक मल, कृषि चुन लगायतका तपाईँले केही रासायनिक मलहरू पनि प्रयोग गर्नुभयो। र दैनिक हेरचाह सबैभन्दा ठुलो कुरा बगैँचाको हेरचाह हो। हामीले चाहिँ के गर्छौँ भने एकचोटि पानी हाल्यो त्यसपछि 10 दिन नहेर्ने र दिनदिनै हेरचाह गर्नुहोस्। कहाँनिर पुतली लागेको होला, कतै अरू किरा लागेको होला, कतै अर्को बाली पनि त्यहाँ चाहिँ चरिराखेको हुन्छ, मतलब के अरे लहरे बालीहरू पनि आएको हुन्छ, त्यसले पनि राम्रोसँग चाहिँ फोटोसिन्थेसिसको काम गर्न दिँदैन बिरुवालाई। र तल चाहिँ के अरे बोटमा पनि हामीले चाहिँ समय समयमा के अरे कृषि चुनसँग मिसाएर निलो तुथोको झोल बनाएर पनि चारैतिर लेपन गरिदिनु भयो भने त्यो सुन्तला चाहिँ एकदम राम्रो हुन्छ, उर्वरक हुन्छ। र हामीले प्रशस्तै मात्रामा कम्पोस्ट मल, गोठे मल चाहिँ हामीले हाल्यौँ भने तपाईँको बगैँचा एकदम राम्रो हुन्छ, तपाईँले उत्पादन लिनुहुन्छ। उत्पादनको केही खर्च त्यो बिरुवालाई पनि तपाईँले लगाइदिनु पर्ने हुन्छ।
हजुर, हस् त भोजपुरदेखि सुभाष तामाङजी, यहाँले आफ्नो जिज्ञासा राख्नु भएको थियो र लगभग यहाँले सल्लाह पाइसक्नु भएको छ र लगभग समय पनि एकदमै थोरै एकदम अन्तिमतिर आइसकेका छौँ हामी।
हजुर,
अघि यहाँले बताउँदै हुनुहुन्थ्यो स्वस्थ माटोको लागि हजुर
कसरी स्वस्थ बनाउने माटो है, सबैभन्दा पहिला त हामीले चाहिँ परीक्षण गर्ने, परीक्षणको आज एकदम जरुरी हुन्छ।
एकदम जरुरी हुन्छ माटो।
र परीक्षण गरिसकेपछि त्यसमा चाहिँ कति मात्रामा प्राङ्गारिक पदार्थ छ त्यही आधारमा हामीले चाहिँ प्राङ्गारिक मलहरू प्रशस्त मात्रामा प्रयोग गर्ने। त्यसपछि रासायनिक मलको जथाभावी कहिले प्रयोग गर्न हुँदैन। हामीले चाहिँ के गर्छौँ भने तरकारी लगायो, काउलीहरू लगायो, त्यसपछि बजार गयो, त्यसपछि युरिया मल किन्यो, त्यसपछि ल्याएर हालिदियो। तर माटोले के खोजेको छ त्यो कुरा पहिला हामीले जानकारी दिनुपर्छ। जथाभावी हामीले रासायनिक मल प्रयोग गर्यौँ भने मैले अघि पनि निवेदन गरेको थिएँ कि माटोमा जीवाणुहरू हुन्छ, त्यो जीवाणुहरू भनेको माटोको जीवन हो।
र जीवाणु भएनन् भने हामीले हालेका तत्त्वहरू पनि त्यहाँ चाहिँ कुहिँदैन, त्यसपछि बिरुवाले चाहिँ पाउँदैन। त्यसपछि यदि माटो अम्लीय छ भने हामीले समयमै कृषि चुन चाहिँ प्रयोग गर्नुपर्छ। कृषि चुनले माटोमा क्याल्सियम दिन्छ, त्यसपछि माटो अम्लीय छ भने त्यसलाई क्षारीय हुन्छ। र यदि हामीले माटो परीक्षण गऱ्यौँ र क्षारीय माटो छ भने हामीले हरिया मलहरू, वास्तवमा भने अघि पनि एकजना किसान दाजुभाइले कुरा गर्दै हुनुहुन्थ्यो होइन, जस्तै हाम्रै गाउँघरमा पाइने हेर्नुहोस् असुरो यति राम्रो यो चाहिँ नाइट्रोजनको स्रोत हो है। मलाई पनि थाहा छ हाम्रो के अरे बाबाहरूले काम पहिला के धानको बिउ लगाउनुभन्दा पहिला बिउ चाहिँ केमा हुन्थ्यो भने असुरो लगाएर के अरे असुरोलाई कुहाएर त्यहाँ बिउ लगाउनुहुन्थ्यो र स्वस्थ हुन्थ्यो हैन। त्यसले नाइट्रोजनको स्रोत जस्तै अब असुरो भने तितेपाती, खिर्रो, बनमारो हैन जति पनि छन् यिनी चिजहरूलाई कुहाएर हामीले चाहिँ माटोमा प्रयोग गर्ने क्षारीय माटो सुधारको लागि हैन। हुन त अब हाम्रो देशमा क्षारीय माटो एकदम कम छ। त्यसपछि आएर विशेष गरी के हुन्छ भने वन जङ्गलबाट आउने जुन स्याउला सोत्तरहरू छ नि तिनीहरूलाई पनि हामीले बारीमा चाहिँ प्रयोग गर्ने र माटो बग्न दिनु हुँदैन। जस्तै अहिले त बर्सातको समय छ हैन, बर्सातको समय छ, हामीले चाहिँ बारीमा चाहिँ मलखादहरू प्रयोग गरेका हुन्छौँ र काल्नाहरू बनाएर हामीले खेती गऱ्यौँ भने मात्रै हामीले हालेका तत्त्वहरू चाहिँ बिरुवाले चाहिँ बग्न पाउँदैन हैन, त्यहाँ चाहिँ बग्न पाउँदैन।
वर्षाको समयमा। हजुर
त्यहाँ बग्न नपाएपछि के हुन्छ भने त्यो तत्त्वहरू चाहिँ त्यही हुन्छ। र हामीले के भन्छ भने अलिकति माटो बग्यो होला के फरक परेर भन्छ, तर के हुन्छ भने उर्वरक माटो सबैभन्दा माथिल्लो तहको माटो हो हैन।
हजुर।
अब हामीले त धेरै तल करिब 1 मिटर 1.5 मिटरसम्मको पनि हामीले अध्ययन गर्छौँ, तर बिरुवालाई आवश्यक पर्ने पोषक तत्त्व प्रदान गर्ने माटो भनेको के हो त भने जमिनको सतहको माटो हो। त्यसले गर्दाखेरि हामीले माटोलाई बग्न दिन हुँदैन। डिलहरूमा पनि हामीले खेतीहरू लगाउनु पर्दछ हैन, गहराहरू बनाएर खेती गऱ्यौँ भने हामीले चाहिँ राम्रो माटो चाहिँ बनाउन सक्छौँ।
हजुर, हस्त धन्यवाद। लगभग हामी कार्यक्रमको अन्तिमतिर आइसक्यो। अन्त्यमा जाँदा जाँदै एसोसल माटो व्यवस्थापन निर्देशनालयको तर्फबाट केही सल्लाह दिन चाहनुहुन्छ?
होइन, अब यो माटो व्यवस्थापन निर्देशालय त अब निरन्तर रूपमा माटो व्यवस्थापनको लागि हामीले चाहिँ काम गरिराखेका छौँ होइन।
कार्यहरू गर्दै आइराख्नु भएको छ।
धेरै जसो तालिमहरू किसान दाजुभाइहरूलाई र के अरे धेरै हाम्रो सरकारवालाहरूलाई माटोलाई व्यवस्थापन गर्नुपर्दछ, माटोलाई बचाउनु पर्दछ, जीवन हाम्रो हो होइन। र प्रत्येक वर्ष खेती गर्दै जाँदाखेरि माटो रित्तिएको हुन्छ, माटो परीक्षण गरौँ। माटो परीक्षणको आधारमा हामीले के गर्ने भने रासायनिक मल, प्राङ्गारिक मल र जैविक मलहरू प्रयोग गरेर माटोलाई हामी चाहिँ उर्वरक बनाऊँ, धनी बनाऊँ। माटो धनी भयो भने त्यो माटोले हामीलाई के गर्दछ त राम्रो उत्पादन दिन्छ र हाम्रो आर्थिक उन्नति पनि राम्रो हुन्छ।
हजुर हजुर, हस्त यहाँलाई धन्यवाद दिन चाहन्छु। आज हाम्रो माझमा धेरै किसान मित्रहरूलाई यहाँले स्वस्थ माटोको विषयमा कसरी मल प्रयोग गर्नुपर्छ यसको विषयमा धेरै राम्रो जानकारी दिनुभयो।
हजुर,
यसको लागि यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि एकदम तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो विशेष गरी हाम्रो लक्ष्मी बहिनी, त्यसै गरी हाम्रो चाहिँ कृषि टेलिभिजन वास्तवमा अहिले धेरै राम्रो कभरेज छ, धेरै किसानहरूले सुन्नुहुन्छ। तपाईँहरूले मलाई बोलाएर मैले हाम्रो किसान दाजुभाइहरूलाई माटो सम्बन्धी, मल सम्बन्धी कुरा गर्ने जुन मौका दिनुभयो त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्त आज कार्यक्रम हेलो किसानबाट आजको अतिथि इन्द्र बहादुर ओलीजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु र भोलि तपाईँहरू 6 बजेदेखि 6:30 बजेसम्म साताभरिको हेलो किसान सारांश हेर्न सक्नुहुन्छ र प्रत्येक आइतबारदेखि लगातार शुक्रबारसम्म कृषि क्षेत्रको वरिष्ठ डाक्टर विज्ञको साथ हेर्न सक्नुहुन्छ कार्यक्रम हेलो किसान र समस्या जिज्ञासाहरूको सल्लाह सुझाव लिन सक्नुहुन्छ। र आजको लागि म लक्ष्मी बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको सान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।